भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनललाई थप आधुनिक तुल्याइएको छ। आन्तरिक उडानका यात्रुलाई सुविधा पुर्याउने उद्देश्यले प्रत्येक वर्ष सुविधा थप गरिँदै लगिएको छ। यसै क्रममा बुधबारबाट ब्यागेज ह्यान्डलिङ सिस्टम बीएचएस पनि सञ्चालनमा ल्याइएको छ। स्वचालित ब्यागेज ह्यान्डलिङ सिस्टमको बुधबार बिहान नेपाल नागरिक उड्डयन प्राधिकरणका निमित्त महानिर्देशक देवचन्द्रलाल कर्णले शुभारम्भ गरेका छन्। कर्णले स्विच अन गरेर सिस्टम चालू गरे। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका निमित्त महाप्रबन्धक श्यामकिशोर शाहले चालु आर्थिक वर्षको नियमित योजना अन्तर्गत आगमन कक्षलाई सुविधा सम्पन्न बनाउन ब्यागेज ह्यान्डलिङ सिस्टम जडान गरिएको बताए। यसले आन्तरिक उडान मार्फत भैरवा अवतरण गर्ने यात्रुले सहज ढंगले आफ्ना सामान प्राप्त गर्ने उनले जनाए। उनका अनुसार गत वर्ष यात्रुको सुविधाका लागि आन्तरिक टर्मिनल अन्तर्गत आगमन कक्षलाई आधुनिक, फराकिलो र सुविधा सम्पन्न बनाइएको थियो। यसपालि ब्यागेज ह्यान्डलिङ सिस्टम जडान गरिएको हो। अब छिट्टै आगमन कक्षलाई वातानुकूलित तुल्याउन केही समयभित्रै एसी जडानको काम सुरु हुने उनले जानकारी दिए। विमानस्थलका अनुसार 1,20,793 रुपैयाँ अमेरिकी डलर खर्च गरेर यो प्रविधि जडान गरिएको हो। अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेर यसको ठेक्का लगाइएको थियो। भैरवा बाहेक मुलुकका धनगढी, नेपालगञ्ज, जनकपुर र विराटनगर विमानस्थलमा यस्तो प्रविधि जडान गरिएको छ। यसले आगमन कक्ष व्यवस्थित हुनुका साथै यात्रुलाई सुविधा पुग्ने गरेको निमित्त महाप्रबन्धक शाहले जानकारी दिए।